पनि खुसी लाग्यो भने भित्रभित्र गेटबाट ढक्क यसरी छिर्ने बित्तिकै कुञ्ज भनेर लेखेर छ क्या। म त मेरै श्रीमतीको नामबाट कसले पार्क स्थापना गरेछ भनेर कुञ्ज मात्रै राखेछ, माथि छुट आएछ भनेर तिन बित्ता उफ्रिसकेको थिएँ क्या। कुञ्ज नै हुनुपर्ने, किन कुञ्ज मात्रै राखिएछ भनेर तिन बित्ता उफ्रेको। भरे बुझ्दै जाँदा बुझ्दै जाँदा त यहाँका सबै प्रतिष्ठित व्यक्तित्वहरू, सबै सामाजिक व्यक्तित्वहरू सबैको पहलमा यति राम्रो त्यो पार्कको नाम राखेको रहेछ कुञ्ज, होइन। एकदम खुसी लाग्यो, एकदम मजा आयो, घुमियो हेरियो, यसको डिपिआर पनि हेरियो, मास्टर प्लान पनि सुनियो, यहाँ जो जोको योगदान छ उहाँहरूको कुरा पनि सुनियो। बहुत खुसी लाग्यो मलाई।
सम्पूर्ण साथीहरूलाई मेरो भ्लगमा स्वागत छ। फेरि पनि आज हामी कहाँ आछौँ भन्ने कुरा अगाडि इन्ट्रोबाट नै तपाईहरुले थाहा पाइसक्नु भएको छ। धेरै प्रख्यात भइसकेपछि यो हाम्रो कुन्जा पार्क कस्तो भएछ, अहिले नयाँ लाइटिङ, लाइट डान्स हुँदो रहेछ साँझतिर, त्यही हेर्न भनेर हामी आज आएका छौँ। यो कुन्जा पार्क अहिले पिकनिक, विशेष गरी पिकनिक, बिहा अनि हाम्रो बालबालिकाहरूको लागि एउटा राम्रो स्थल बनेको छ। यसको एउटा गीत छ नि, कहाँ खेल्छन् हाम्रो केटा केटी भन्ने भनाइलाई गलत पार्दै कुन्जा पार्क अहिले अगाडि बढिरहेका छन् बालबालिकाहरूको लागि। टाइम ल्यापमा हेरौँ है कस्तो देखिन्छ हाम्रो अहिले यो लाइट डान्स।
चाहिन्छ क्या।
यो मेन गेट हो हाम्रो कुन्जा पार्कको। टिकट लिइसकेका छौँ, अब भित्र जाउँ। भित्र प्रवेश गर्ने बित्तिकै अगाडि हाम्रो मन्दिरको भ्यू कस्तो देखिरहेको छ। धेरै पछि आएँ म, हुन त म थुप्रै कार्यक्रमहरूमा आइसकेको छु यहाँ, त्यही पनि अहिले नयाँ यो म्युजिक लाइट डान्स जुन पानीमा हुन्छ त्यो हेर्न आज यहाँ आएको छु। हेरौँ, समितिले 7:30 बजेपछि लाइट डान्स हुन्छ भनेर भन्नुभएको छ। अलि चाँडै जो आइएछ हामी। ठिकै छ, एकछिन पार्क घुमौँ, त्यसपछि लाइट डान्स पनि हेरौँला है त। एकछिन डुङ्गा खेलौँ भनेको बुढी डराएपछि अब एकछिन नखेल्ने भनेपछि अब यही पोखरीको वरिपरि घुम्नुपर्छ। ल यहाँ एउटा हाम्रो रामनगर आर्मीले उपहार दिएको रहेछ यो बस्ने बेन्च। यो हाम्रो किचन हो, यो तपाईँको चाहिँ फास्ट फुडको लागि सानो रेस्टुरेन्ट छ। यो चाहिँ राम्रो भ्यू देखिरहेछ यहाँबाट।
भर्खर हामी कुन्जा पार्कको त्यो अहिले नयाँ जडान गरेको बत्ती हेर्न आएको छौँ। लाइट डान्स भन्छ त्यसलाई। अहिलेसम्म सुरु भएको छैन, अलिकति अँधेरो अँधेरो भयो भने लाइट डान्स सुरु हुन्छ। हेरौँ अगाडि है त।
म पहिला पहिला सानो सानो हुँदाखेरि यो पार्कमा पनि आउँथेँ। त्यतिखेरको अवस्था र अहिलेको अवस्थामा धेरै परिवर्तन आएको छ। यो कुन्जा पार्कको नयाँ समितिले धेरै मेहनत गरेको छ यसलाई यतिको बनाउनुमा। र मैले यसको गुरु योजना डिपिआर पनि देखेको थिएँ, त्यस अनुरूप अझै पनि यसमा थुप्रै काम हुन बाँकी नै रहेछ। भनेपछि इन फ्युचर तिलोत्तमाको यो एउटा शान नै हुनेछ। असाध्यै राम्रो, रमणीय, हरियालीले भरपुर।
आज मगरघाट विकास तथा व्यवस्थापन परिषदका सचिव हेमा सारू र सरिता दिदीसित भेट भयो। संजोगले धेरै पछि भेट भयो उहाँहरूसित पनि, धेरै खुसी।
लाग्यो उहाँहरूसित भेट्दा। आज धेरै कुराहरू देखाउने प्रयास गरिरहेको छु मैले यो भिडियोमा। सायद यो भिडियो अलिकति लामो पनि हुन्छ होला, झ्याउ नमानिकन हेरिदिनु होला है। र यो भिडियो हेरिराख्दाखेरि म एउटा कुरा के भन्न चाहन्छु भने म अलिकति नयाँ छु यो क्षेत्रमा। तपाईँहरूले मलाई सपोर्टको लागि यो मेरो च्यानललाई सब्सक्राइब र यो भिडियोलाई लाइक गरिदिनु होला। यसले मलाई ठुलो सहयोग पुग्छ। अरू केही माग्दैन, लाइक र सब्सक्राइब चाहिँ माग्छु है, मुख खोलेर। यो मन्दिर असाध्यै राम्रो देखिरहेको छ। आज 7:30 बजीदेखि यहाँ चाहिँ म्युजिक बजिरहेको छ। अब सायद पुरै म्युजिकहरू मैले देखाउन पाउँदैन होला, किनभने कपिराइट्स लाग्छ। यो लाइट म्युजिकसित डान्स गरिरहेको छ। धेरैवटा चाहिँ यो नयाँ नयाँ कुरा है यो हाम्रो एरियामा, बुटवल क्षेत्रमै यो पहिलो पटक हो। यसरी चाहिँ लाइट डान्स म दुबईमा देखेको थिएँ। दुबईमा हुन्थ्यो यस्तो खाले डान्स, पानीमा के भन्छ water dance, water fountain dance भन्छ के भन्छ है। यो चाहिँ अहिले मैले नेपालमा फर्स्ट टाइम देखिरहेको छु। धेरै राम्रो लाग्यो, धेरै खुसी पनि लाग्यो कुरा हेर्दाखेरि।
आज मान्छेको भिड पनि अलि बढी नै छ, सायद छुट्टीले गर्दा पनि होला। अहिले लगत्तै हाम्रो यो पछिल्लो 4 दिनदेखि नेपालमा छुट्टी नै छुट्टी भइरहेको छ। ईदको छुट्टी, गणतन्त्र दिवसको छुट्टी, शनिबार छुट्टी, आइतबार छुट्टी गर्दाखेरि छुट्टीको माहौल नेपालमा अलि बढी छ नयाँ सरकार आएदेखि। भर्खरै बजेट पनि आएको छ हाम्रो नेपालको। कोही सन्तुष्ट छ, कोही सन्तुष्ट छैन। तर म एउटा स्वतन्त्र मान्छे भएको हुनाले म अलि यो बिजुलीको उसमा ट्याक्स लाग्दाखेरि त्यसमा म अलि सन्तुष्ट छैन। जे भए पनि नयाँ सरकार, अलि युवाको सरकार, जेनजीको सरकार आउँदाखेरि कमसेकम बिजुलीमा छुट गरेर इलेक्ट्रिक गाडीलाई प्रोत्साहन गर्नुको सट्टा उल्टै इलेक्ट्रिकमा नै कर लगाइदिएपछि अलिकति सुन्ने मान्छेहरू, हामी जस्ता मध्यमवर्गीयहरूलाई अलिकति राम्रो लागेन यो कुराहरू। यो कुरामा पनि सरकारले अलिकति हेर्नुपर्ने भयो, यसलाई सच्याउनु पर्ने भयो। त्यही हो, अब कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, तर कुनै कुनै कुराहरू, सबै कुरा त भन्दैन अहिलेको सरकारको, कुनै कुनै कुराहरू अहिलेको बजेटमा अलिक चित्त बुझ्दो आएन। जनताले रोजेर पठाएको सरकार हो, त्यसमा अलिकति जनतालाई राहत हुने खाले कुनै बजेट देखिएन, त्यही भन्छु, अरू त के भन्ने। अब यो भिडियोमा के राजनीतिको कुरा नै भए तापनि एउटा जागरुक नागरिकले गलत कुरालाई गलत भन्नै पर्छ। बाँकीलाई मैले गलत भनेको होइन, तर चाहिँ कुनै कुनै कुराहरू गलत छन्, त्यसलाई मैले गलत भनेको। धेरै कुरा नगरौँ, अब आइसक्रिम खाउँ, किनभने आज गर्मी त थिएन, तर आज हिँडाइ चाहिँ अलिक बढी नै भएको हुनाले आज यसो साँझतिर गर्मीको पहिलो, यो समरको म पहिलो आइसक्रिम खाँदैछु। प्रायः जसो खाँदैन, तर यो मेरो समरको फर्स्ट आइसक्रिम हो। ट्राई गर्छु है, दामी छ। यिनी मेरो सालाको बुढिया श्रीमती, मेरो बहिनी सङ्गीता हुन्, ऊ र मेरो श्रीमती पनि सँगै आएको थियौँ। यस्तो हुन्छ, एक्लै भ्लग बनाउन सकिन्न, त्यसले गर्दाखेरि साथी त चाहिने रहेछ। यही नै हो कुरो।
कति डब्बा मोमो छ अरे?
तिन डब्बा मोमो छ घर, तिन खाना।
तिन डब्बा त तिन खाना भन्नु।
कहाँ छौँ रे हामी?
हामी कुञ्जला पार्कमा छौँ। साँझको ठ्याक्क 7 बजे आएको। शीतलमा यसो घुमियो। अब 8 बजे बन्द हुन्छ, 8 बजे फर्किने हो। ल खै खै।
बोला नि
को
भजन गाउन आयो अरे एउटा।
ओरिरहेको भजन गाउँदै आइसक्यो यत्रो धेर।
ए।
यहाँको नेता हो क्या, समिति आएर नि त्यही भएर त बजाइदिएछ त, सिद्धि थियो कि टाइम।
आज कुन्जा पार्कमा नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माज्यू आउनु भएको छ। उहाँलाई पनि यसो हेर्न आउनु पर्यो भनेर यहाँ चाहिँ कुरिरहेको छु उहाँलाई। लगायत हाम्रा तिलोत्तमाका मेयर रामकृष्ण खाँड दाई पनि आउनुभएको छ। देख्नु भएको छ रातो खादा लगाएको हाम्रो मेयर सबै गुट लिएर यहाँ कुन्जा पार्क घुमाउन आउनुभएको रहेछ। ल ल, भिडभाड छ, त्यही भएर किन एक्कासी राति 8 बजेपछि पनि तपाईँको यो फाउन्टेन डान्स गराइरहेको थियो। ल अब रात पनि धेरै पर्यो, अब घरतिर लाग्नु पर्यो है साथीहरू। अब अर्को भ्लगमा भेटौँला, तबसम्म सबैलाई बाई बाई।